द्वैतबाट एकत्वमा प्रविष्ट हुने महत्त्वपूर्ण आयाम हो समर्पण। समर्पणको लागि बहुत गहिरो समझ चाहिन्छ, बहुत गहिरो समझ चाहिन्छ, किनकि हामी अनन्त कालदेखि अनन्त आदतहरूले यसरी जकडिएका हुन्छौँ नि, हामीलाई समर्पित हुन सबसे कठिन पर्दछ। तर जब व्यक्ति अस्तित्वको त्यस विराट लीलाभित्र समर्पित हुन्छ नि, उसको जीवनबाट द्वैत समाप्त हुन्छ। सद्गुरु ओशोले उल्लेख गर्नुभएको छ, जब कुनै नमकको पुतला स्वयंलाई खोज्न समुद्रमा जान्छ नि, तब त्यो समुद्रमा विलीन हुन्छ, किनकि नमकको पुतला समुद्रमा गइसकेपछि फर्किने चान्स रहँदैन। हो, समर्पण यो आयाम हो। जब तपाईँ वास्तविक रूपमा यस विराटतामा समर्पित हुनुहुन्छ नि, तपाईँ सङ्कल्पको आयाममा प्रवेश गर्नुभन्दा अगाडिको अस्तित्व नामेट हुन्छ, सङ्कल्पवान रहँदै गर्दाको अस्तित्व पनि नामेट हुन्छ र तपाईँ केवल शून्य बन्नुहुन्छ र तपाईँ पूर्ण बन्नुहुन्छ। हो, बुद्धले यसैलाई शून्य भन्नुभएको हो। र त्योभन्दा प्राचीन कालका शास्त्रहरूले, सिद्ध पुरुषहरूले, ऋषि मनीषीहरूले त्यसैलाई पूर्ण भनेका हुन्। हो, समर्पण एक दिव्य मृत्यु हो। समर्पण जीवन रहेर पनि, तपाईको अस्तित्व रहेर पनि तपाई नहुनु समान हो। आज मैले यस भिडियोको माध्यमबाट साधकले गर्ने समर्पणका विषयमा मैले अनुभव गरेका कुराहरू साझा गरेको छु। आशा छ यो भिडियोले साधकहरूको जीवनमा साधना पथलाई स्थापित गर्न, स्पष्ट बनाउन सहयोग गर्नेछ।